हेलो दर्शकहरू, नमस्ते, नमस्कार, सेवारो। मेरो देउमे अफिसियल हेरेर रहनुहुने यहाँहरू सम्पूर्णमा सेवारो भन्दै आज चाहिँ यहाँ काम गरेको ठाउँमा चाहिँ चल्ला खोरमा चाहिँ यसरी अजिङ्गर सर्पा छिरेर चाहिँ एक दुईवटा कुखुरा चाहिँ खाइसकेको अवस्था छ। अब यसलाई उद्धार गरेर निकाल्नु पर्नेछ र हजुरहरूले पनि यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ यसलाई पक्रेर चाहिँ बाहिर निकाल्नेवाला छु है त। तपाईँहरूलाई के कस्तो लाग्छ अनि यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सक्दो सेयर गरेर सपोर्ट गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। म सानो एउटा युट्युब च्यानल खोलेको छु र यसमा हजुरको साथ र सपोर्ट धेरै चाहिएको छ। त्यसैले यस्तै यस्तै भिडियोहरू बनाएर लाउने गर्छु, हजुरहरूले हेरिदिनु होला भन्न चाहन्छु है त। अनि अन्तिमसम्म यो भिडियो हेरिदिनु होला है।
यसरी आएको छ है। मैले यहाँ पुच्छरबाट ताने, अब यसलाई चाहिँ अगाडि बढ्नु दिइनँ है, किनभने यसले अलरेडी खाइरहेको छ। कति मिटरको छ भन्ने कुरो आनन्दले यसलाई
आउनुपर्छ? आउनुपर्छ त?
आउन, आउन, हेरौँ न यहाँ। ए, यहाँ छ। यसले ताकिरहेको छ, तर यसले मलाई त सक्दैन नि त। यहाँ यत्रो पुच्छर तानिरहेको छु, लगभग 4 मिटर छ है, 4 मिटर छ। यहाँ साला। ल।
कहाँ देखाउँछ साप, कहाँ देखाउँछ त?
ल हेर्नुहोस् है, हेर्नुहोस्, हेर्नुहोस्। यो कुखुरा खोरमा आइ तेर्का ल। यसले एकदम करेज चाहिँ बनाएको छ नि, हेर्नुहोस् है।
कहाँ देखाउँछ?
हेर्नुहोस्। यसले करेज बनाएर, यसले करेज बनाएर हान्नु खोजिरहेको छ। यो हान्नु खोजिरहेको छ। उसको मुख चाहिँ बाहिर आएको छ, तर मैले चाहिँ समाइराखेको छु है। यसलाई चाहिँ उद्धार गरेर हामी फ्याँक्नु है, यसलाई चाहिँ मार्दैनौँ। हेलो दर्शक अनि नमस्ते, नमस्कार, सेवारो। जति पनि मेरो देउमे अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने म एउटा सर्पाको सापको चाहिँ उद्धार गर्ने प्रक्रियामा छु होइन। यसलाई चाहिँ अब हेरौँ न, यस्तो आक्रमण भएको छ त म यसको टाउकोमा चाहिँ समात्छु ल। मैले आँट गरेर, मलाई टोक्यो भने म मर्छु, केही फरक छैन। तर म यसको चाहिँ हेर्नु ल, मलाई कतिको बटार्छ अथवा के गर्छ भन्ने कुरो चाहिँ तपाईँहरूलाई देखाउँदैछु। यत्तिको आक्रमण गर्दैछ है, एकदम, एकदम, एकदम हेरिराखेको छ। तर अब यसलाई चाहिँ यहाँ हात गइरहेको छ, हात गइरहेको छ। यसले चाहिँ मलाई बेर्नु पनि सक्छ है। यसलाई चाहिँ पक्रेँ है मैले, पक्रेँ है, पक्रेँ है, पक्रेँ है। हेर्नु ल, हेर्नु ल। उसले उता ताकिरहेको छ, म हेर्छु। ल, ल, मलाई हातले पक्रेँ है, हात मेरो लपेट्यो है, तर मलाई केही फरक पर्दैन। म यसलाई एकदम सक्सेस तरिकाले चाहिँ मैले उद्धार गर्दैछु। एकदम सक्सेस तरिकाले उद्धार गरेको छु है। ल, हेर्नु होला। मेरो हात बेरिसकेछ है। ल, जति बेरोस् त म यसलाई साह्रै बेरो भने त मारेर छोड्छु नि, तर बेरेन, यत्तिकै छोड्यो भने चाहिँ, नर्मल मात्रै बेरो भने चाहिँ म यसलाई सस्तो तरिकाले उसको वासस्थानसम्म पुर्याइदिन्छु। यसरी मलाई बेरिराखेछ, मैले पक्रिसकेँ है, हातमा लिइसकेँ।
हजुरहरूले के कस्तो लाग्छ हेर्नुहोस् है। मैले चाहिँ हातमा बोकेको छु है, हातमा बोकेको छु। मेरो हात चाहिँ एकदमै बटारिराखेको छ, तर म चाहिँ यसले बटार्नु दिन्न, किनभने मलाई अलिकति घाइते चाहिँ बनाइसकेको छ। र यो सापले चाहिँ टोक्दाखेरि विष लाग्दैन अरे भन्छ है। अनि यो विष लाग्दैन भनेर जताततै खेलाउनु पनि हुँदैन, किनभने यिनीहरू एकदम अविषालु भए पनि आक्रामक हुन्छ र यिनीहरूले मान्छे निल्ने सम्भावना पनि गर्छ। यिनीहरूले बेरेर काचाकुचुक बनाउँछ। त्यस कारणले गर्दाखेरि जतासुकै हजुरहरूले देख्नुभयो भने यो मान्छेले त यसरी समातेको थियो भनेर हजुरहरूले कोसिस चाहिँ नगरिदिनु होला। तपाईँ हाम्रो टेक्निक हुँदैन, टेक्निक नभएपछि यसलाई समातेर यसरी देखाउँछु भनेर चाहिँ तपाईँहरू कोसिस नगर्नु होला है त, किनभने यिनीहरू एकदम डेन्जर हुन्छ। यसको विष नलागे पनि यसले चाहिँ एकदम टोक्यो भने चाहिँ मासुको चोक्टा चोक्टा निकालेर फ्याँकिदिन्छ, एकदमै डेन्जर हुन्छ। अनि यस्तो सापहरू चाहिँ हजुरहरूले देख्नुभयो भने नजिकको साप उद्धार गर्नेहरू कोही हुनुहुन्छ, उहाँहरूलाई बोलाएर चाहिँ उद्धार गर्न सक्नुहुनेछ। यो चाहिँ मैले चाहिँ मसँग पनि टेक्निक त छैन, तर अलिअलि जस म कोसिस गर्दैछु यसरी यसलाई चाहिँ उद्धार गर्नुपर्छ भने। तर यो चाहिँ किन हामी उद्धार गर्छौँ भने अरू अरू किङ कोब्राहरू, कालो कालो कोब्राहरू, सापहरू छिर्यो भने त हामी सिधै मारिदिन्छौँ, त्यसले भेट्यो भने त हाम्रो ज्यान पनि राख्दैन। र त्यही भएर हामी किङ कोब्रालाई चाहिँ एकदम मसाउने गर्छौँ। अनि यो चाहिँ एकदम लाटो अनि ठुलो साप पनि हो। अनि यहाँ हाम्रो बोसले चाहिँ भन्नुहुन्छ ठुलो साप मार्नु हुँदैन, यो यसको विष पनि लाग्दैन, ठुलो साप मार्यो भने दिन दशा लाग्छ भन्ने हिसाबले चाहिँ हामी त्यसलाई चाहिँ मार्दैनौँ, यसलाई चाहिँ मार्दैन, यसलाई चाहिँ बिस्तारै उद्धार गरेर निकाल्ने हो। र अलिकति दुःख चाहिँ दिएको छु भिडियो बनाउने क्रममा। अनि तपाईँहरूले चाहिँ ओरिजिनल साउन्ड चाहिँ मैले म्युट गरेर चाहिँ मैले यो भोइस गरेको थिएँ, किनभने यहाँ अलिक साथीहरू छाडा छाडा पनि बोलिरहेको थियो, त्यही कारणले गर्दाखेरि चाहिँ मैले म्युट गरेको हो। तर यो साप पक्रिने चाहिँ प्रत्यक्ष मै नै हो है। मैले धेरैवटा साप पक्रेर यसरी उद्धार गरेर निकालिसकेको छु बाहिर। तर मैले यहाँ छोड्ने होइन, यसलाई यहाँभन्दा पनि तलै लगेर चाहिँ छोड्नेवाला छु है त। तर यो भिडियो उल्टो पो भयो कि क्या हो।
हेलो दर्शक अनि नमस्ते, नमस्कार सेवारो। आज पनि मैले चाहिँ एउटा सापलाई चाहिँ उद्धार गर्ने कोसिसमा छु। यहाँ उसको पेट फुलेको देख्दै हुनुहुन्छ होला, मलाई टार्गेट गर्दैछ, तर मलाई टार्गेट गरेर केही फरक पर्दैन। म यसलाई त मलाई धेरै टार्गेट गर्यो भने त यसको ज्यान पनि जाने सम्भावना छ। तर टार्गेट गरेन भने म यसलाई आनन्द तरिकाले उद्धार गरेर उसको वासस्थानसम्म पुर्याउने छु। फु, हे भगवान्, हेर हेर हेर, मलाई कति मसँग टार्गेट गर्छ, मसँग सक्दैनस् क्या, मसँग सक्दैनस्, तँलाई त एकैचोटि म पिटेर तेरो टाउको साउको फुटाइदिन्छु। तँलाई म यति चाहिँ जिस्काउँछु कि। ओइ, यसरी आउँछ है, यसरी आउँछ है, यसलाई यसरी आउँछ। ल, यी हेर्नुहोस् है, उसको मुख, यी मुख हेर्नुहोस् है। तर म यसलाई चाहिँ, म यो एउटा सिधा छ र मैले यसलाई चाहिँ उद्धार गर्नु खोजेको। त कुखुरा खाइरहेछ, त उद्धार चाहिँ गर्छु। मैले अघि नै पक्रेर हातमा पनि लिइसकेको थिएँ। म हेर्नु, ओह, अब हेर्नुहोस् है, तपाईँहरूलाई हेर्नुहोस्, म यहीँबाट हातमा चाहिँ म लिन्छु है यसलाई हातमा लिन्छु है। यसको टाउको यहीँ पारिराखेको छ है। ल हेर्नुहोस्, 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 यसलाई अब चाहिँ म उद्धार गरेर पर फ्याँकिदिने। यी यत्रो छ, लगभग 20 किलोभन्दा धेरै छ। म तानेर लाँदैछु है, ल तानेर लाँदैछु है यसलाई। यहाँबाट चाहिँ छोडिँदैछु। यहाँ खोरहरू यहीँ छ, मान्छेले दार्न लगाइरहेको छ, तर मैले यहीँ छोडिदिएँ ल यसलाई, किनभने यो लाटो साप हो। अनि हाम्रो हेर्नुहोस् है, हेर्नुहोस् है, लामो छ है, फेरि छोटो होइन है। हेर्नु होला है, हेर्नु होला। यति मलाई एट्याक गर्नु खोजिरहेछ है। यसले एट्याक गर्नु चाहिँ खोजेछ, तर म यसलाई त टेर्दिनँ नि त। हेर्नुहोस् है, यति लामो छ है। ढुङ्गाले जिस्काउँछु ल थोरै। आइया आइया, ओह ओह, हेर्नुहोस् यसो मुख हेर्नु ल। मसँग तयारी छ भिड्नलाई, तर मसँग के सक्छ यसले? एकदम रेडी भएको छ अलरेडी। त यसको पोजिसन चाहिँ म यसको पोजिसन चाहिँ यसको हेर्नु न, पोजिसन चाहिँ मिलाइसक्यो क्या, पछाडिबाट मलाई तान्छ भने। यसको पोजिसन चाहिँ मैले मिलाइसकेको छु क्या। हेर्नुहोस् है ल, उसको मुख ल नजिक जुम गरेर मैले देखाएको छु ल, हेर्नु ल। तर यो चाहिँ एकदम लाटो छ, यो साप चाहिँ नमार्नु होला। जति पनि तपाईँले भेट्नुहुन्छ नि, तर नमार्नु होला। यो एकदम लाटो क्या, यसले यसको विष पनि लाग्दैन क्या। ल यसरी आएको थियो हेर्नु त।